यतिखेर एनएनआइपिएका सचिव तथा दक्षिण एसियाली खेलकुदमा दोहोरो स्वर्ण पदक जित्न सफल कराते खेलाडी मण्डेकाजी श्रेष्ठ हुनुहुन्छ। नमस्ते, स्वागत छ।
नमस्ते दिदी।
अब एकदमै तयारी नै छ। अब हामीले खेलाडीहरू सबैजना देखिसकेका छौँ, भर्खर र्याली पनि सकिएको छ होइन, अतिथिहरूको आगमन भइरहेको छ। ठ्याक्कै अब अहिलेको चाहिँ सिचुएसन के छ, कति बेरमा सुरु हुँदैछ, यो पटक के हुँदैछ बताइदिनुहोस् न।
यो जुन 20औं एनएनआइपिए स्पोर्ट्स अवार्ड जुन यो पहिलो पटक हामी उपत्यकाभन्दा बाहिर आएका छौँ, यो नजिकैको जिल्ला काभ्रे जिल्ला अन्तर्गत चाहिँ बनेपा नगरपालिकाको चाहिँ चण्डेश्वरी मन्दिरको प्राङ्गणमा चाहिँ हाम्रो जुन यो 20औं एनएनआइपिए स्पोर्ट्स अवार्ड हुनेछ। अब केही समयमा समय पश्चात नै हाम्रो कार्यक्रम चाहिँ सुरु हुने अवस्था पनि छ।
अब आजको अवार्डमा अब हामीले थाहा पाइहाल्यौँ, ओलम्पिकसँग आबद्ध 27वटा खेलमा अब सुटिङको एउटा बाहेक 26वटा खेल, त्यसबाहेक आजको यो अवार्ड समारोहमा चाहिँ के के हुँदैछ?
आज चाहिँ जुन यो चाहिँ ओलम्पिक अन्तर्गतको 27वटा खेलमा चाहिँ हाम्रो 26वटा खेल चाहिँ आज सम्मानित हुनेछ र 26वटा खेलमध्येमा चाहिँ सर्वोत्कृष्ट खेलाडी एउटा पुरुष र एउटा महिला र प्रतिभावान खेलाडीमा चाहिँ पुरुष र महिलामा हुन्छ भने गजा जोशी एउटा जुन खेलकुद क्षेत्रमा योगदान पुर्याएका यो विगत एउटा चाहिँ खेलकुद विज्ञ एउटा खेलकुद क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वलाई पनि एउटा सम्मानित गर्दैछ भने खेलकुद पत्रकार हामीलाई सदैव हामी खेलाडीहरूको लागि हकीको लागि सदैव हामी जुन खेलेर मात्र हुन्न, एउटा खेलाडी भइसके पश्चात चाहिँ हामी देशलाई पदक ल्याउँदै गर्दाखेरि सधैँभरि हामी मिडियासँग टच भएर हामीलाई जुन यो पत्रकारिता तपाईँहरूकै जस्तो मिडियाकोबाट चाहिँ हामीलाई चाहिँ खेलकुदलाई चिनाउँदै गर्दाखेरि पत्रकारिता एउटा चाहिँ यो खेलकुदमा चाहिँ यो हाम्रो एनएनआइपिए स्पोर्ट्स अवार्डमा चाहिँ एउटा पत्रकारज्यूलाई पनि एउटा सम्मानित गर्दै हुनुहुन्छ भने एउटा पारा वर्ष खेलाडी पनि हाम्रो एउटा चाहिँ सम्मानित हुँदैछ आज।
मैले यहाँलाई पनि अघि उपाध्यक्षलाई पनि त्यही प्रश्न सोधेको थिएँ, यहाँलाई पनि यही प्रश्न सोध्न चाहन्छु। के भन्दाखेरि चाहिँ तपाईँहरूको अवार्ड नियमित रूपमा यो 20औं संस्करण भनेको अब एकदमै धेरै वर्ष नियमित भइरहेको छ, नियमित हुनु नै एउटा उपलब्धि हो होइन। तर तपाईँहरूले चाहिँ प्रत्येक वर्ष नै स्थानीय आयोजक चाहिँ फरक पाउनुहुन्छ होइन।
हजुर, अवश्य।
यसपालि बनेपा, त्योभन्दा अगाडि ठिमी, त्योभन्दा अगाडि अन्त धेरै ठाउँमा, त्यसरी लोकल चाहिँ अर्गनाइजरसँग काम गर्दाखेरि चाहिँ गाह्रो सजिलो कस्तो अनुभव हुन्छ तपाईँले बताइदिनुहोस् न।
स्पेसली अहिलेसम्म चाहिँ हामीले चाहिँ हरेक वर्ष चाहिँ हरेक नगरपालिका स्थानीय तहसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले विभिन्न क्षेत्रमा चाहिँ नगरपालिकासँग चाहिँ सहकार्य गरेर हामीले एनएनआइपिए स्पोर्ट्स अवार्ड गर्दै गर्दा 20औं अहिले जुन संस्करण छ त्यो बेला आइसक्दा चाहिँ अहिलेसम्म हामीलाई जहाँसम्म लाग्छ खेलकुदको हकीको लागि विशुद्ध राजनीतिभन्दा बाहिर रहेको जुन एउटा हाम्रो खेलाडी सङ्घलाई चाहिँ स्थानीय तहबाट जुन सहयोग गर्दै आउनु भएको छ उहाँलाई चाहिँ सम्पूर्ण नगरपालिका अहिलेसम्म आउन 20औंसम्म आउन आइपुग्दा विभिन्न सहयोगी नगरपालिकालाई धन्यवाद पनि दिन चाहन्छु र त्यति गाह्रो भन्दा पनि हामी सहज ढङ्गले नै नगरपालिकाबाट चाहिँ एउटा चाहिँ सहकार्य गरेर हामीलाई सहयोग गरेको कारणले चाहिँ हामीलाई गाह्रो भन्दा पनि सहज ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ।
जस्तो यो विश्व संस्करणमा आइपुग्दाखेरि चाहिँ तपाईँले काठमाडौँ उपत्यका बाहिर पहिलो पटक चाहिँ यो अवार्ड कार्यक्रम गर्दै हुनुहुन्छ, सुरु हुन आँटेको छ होइन, हामीले यहाँ देखिरहेको छ, तयारी पनि सम्पूर्ण सकिएको छ। यो चाहिँ कसरी सम्भव भयो? 20औं संस्करणमा चाहिँ काठमाडौँ बाहिर जाने यो कसरी सोच आयो, कसरी सम्भव भयो?
स्पेसली भन्नै पर्दाखेरि एउटा सानो यो चाहिँ म एउटा कुनै एउटा प्रतियोगितामा जुन आउट अफ भ्याली आउँदै गरेँ बनेपा हाम्रै कराटे गेममा म आफै नै हो स्वयं मैले आउट अफ भ्याली पहिलोपटक चाहिँ प्रस्ताव गरेर ल्याएको। तपाईँको चाहिँ बनेपाको नगरपालिकाको मेयरज्यू चाहिँ प्रमुख अतिथि हुँदा म विशेष अतिथि एउटा कराटे गेममा थिएँ र उहाँसँग केही समय मसँग हुँदाखेरि चिनजानको हिसाबमा उहाँसँग के कुरा राखेँ, हाम्रो एउटा अवार्ड चाहिँ एउटा खेलाडीको लागि हकीलाई एउटा खेलकुदले एचिभमेन्ट गरेको खेलाडीलाई चाहिँ हामीले वर्षभरि हामीले सम्मान गर्दै आएको कार्यक्रममा सर यसो यसो गर्नु पर्ला भने उहाँले अहिले पनि म भन्न चाहन्छु, उहाँलाई विशेष गरेर त मनदेखि नै धन्यवाद दिन्छु। म भोलि नै मन्डे म कार्यालय पुग्छु र 10 बजेदेखि म तपाईँलाई आधी घन्टाभित्र निर्णय दिन्छु भने उहाँले आधी घन्टाभित्र इमिडिएटली मलाई चाहिँ यसपालि चाहिँ बनेपा नगरपालिका हामी गर्छौँ र यसमा हामी चाहिँ अब घोषणा नै हामीले चाहिँ गरिदिनु भयो र उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
हजुर, र अनि अब तपाईँ आफै पनि खेलाडी, त्यो हिसाबले चाहिँ खेलाडीहरूकै एउटा सङ्घ सङ्गठनले चाहिँ यो अवार्ड गर्दा र त्यो अवार्ड लिन पाउँदा खेलाडीहरूलाई चाहिँ कस्तो अनुभूति हुन्छ जस्तो लाग्छ?
स्पेसली एनएनआइपिए स्पोर्ट्स जुन यो अवार्डमा चाहिँ म आफै पनि विजेता हो मेलतर्फको केही वर्ष अगाडि, त्यो माथि पनि आफ्नै दक्षिण एसियाली खेलकुदमा दुईवटा स्वर्ण पदक जित्दै गर्दाखेरि मेलतर्फ मैले जुन यो अवार्ड उचाल्छु भने फिमेलतर्फ गौरीका सिंहले उचाल्दै गर्दाखेरि म आफै पनि विजेता भइसकेको थिएँ।
दक्षिण एसियाली खेलकुदमा।
अभियसली हामी खेलाडी भइसकेपछि यो अवार्ड चाहिँ हाम्रो लागि ठुलो एउटा चाहिँ अवार्डको रूपमा पनि लिन्छु र हामीले यो सँगसँगै हाम्रो एनएसएफ स्पोर्ट्स अवार्ड पनि हुन्छ। त्यो अवार्ड र यो अवार्ड चाहिँ जो एउटा राज्यले गर्नुपर्ने अवार्डलाई चाहिँ हाम्रो एउटा खेलाडी सङ्घले चाहिँ गर्दै आएको छ। जहाँसम्म लाग्छ यो अवार्ड जित्दाखेरि आज खेलाडीहरू धेरै हर्षित छन्। अब तपाईँको सर्वोत्कृष्ट आफ्नो विधाको खेलाडीहरू त छन्, अवार्ड जितेछन्, त्यसमध्ये पनि सर्वोत्कृष्ट खेलाडी दुईजनालाई घोषणा र यस प्रतिभाशाली दुईजनालाई घोषणा आज आतुर छन् को जित्ने हो त भन्ने खालको अहिले निर्णय केही समयपछि नै हाम्रो रिजल्ट पनि हाम्रो उत्कृष्ट खेलाडीहरू चयन हुने भएकोले यो अवार्ड जित्दै गर्दा चाहिँ म आफैले जितिसकेको कारणले म के नै हर्षित र खुसी भएको कारणले सायद खेलाडीहरूमा पनि त्यही छ होला सायद।
धन्यवाद।
हस्, thank you.